कान्छी बुढी भनेर फेरि यता सम्समा हुन्छ नि फेरि।
यो हेर्नु त, यी अहिले उसले भन्यो मेरो पैसाले किनेको होइन भन्छ फेरि, यो पैसा लाँदै किन्दै।
यसै फेरि बिहान बिहान कान्छी बुढी, बेलुका कान्छी बुढी भन्दै हुन्छ नि फेरि।
अनि कैँचीहरू
चाहिँ उहाँको कपडा हेरेर धुर धुर रुँदै कपडा देखाउँदै हुनुहुन्छ, तर कान्छी श्रीमती भेटिसकेपछि दिपठाएको भन्थ्यो नि।
ऊ पार्लर सिकेको कपालहरू
योभन्दा धेरै कपडा लगेको छ उसले।
यहाँ त यी कान्छी श्रीमतीको यो गहना पनि कान्छी श्रीमतीको हो क्या हो?
यो त पुरानो। अब हेर त, यो 1200-1300 पर्ने यो पनि छोडेको छ, यो लगेर
यो दर्शकबिन, कान्छी श्रीमतीको मायाले पागल भएको 68 वर्ष लहुरे, जहाँ चाहिँ उहाँको कपडा हेरेर धुर धुर रुँदै कपडा देखाउँदै हुनुहुन्छ, तर कान्छी श्रीमती भेटिसकेपछि कहाँ छ कपडा चाहिँ खै? ए यता पो कपडा हो, छुट्टै हो।
माथि कोठा के झारे।
मैले एउटा कोठामा थियो कि मैले डराउनु लागि झारेको, फेरि नडराउनु भनौँ
ए डराउनुको लागि झारेको, फेरि मायाले डराउनु भएन।
होइन, मान्छेले भनौँ होइन भनौँ।
ए यस्तो पो रहेछ। ल हेर्नुहोस् त, ल
यहाँ
जुत्ता हेर्नुहोस्
अलिकति परदेखि खिचिदिनु होला होइन।
ए जुत्ता
यो जुत्ता अनि दिपठाएको भन्थ्यो नि।
ऊ पार्लर सिकेको कपालहरू
योभन्दा धेरै कपडा लगेको छ उसले।
यहाँ त यी कान्छी श्रीमतीको यो गहना पनि कान्छी श्रीमतीको हो क्या हो?
यो त पुरानो।
कान्छी श्रीमतीकै हो।
उसैको
खै
ऊ बिहेमा दिएको पोते पनि त्यही छोडेर
पोते पनि त्यहीँ छ,
यो सुनको हो कि उनको हो?
यो उनको
उनको ऊ आफैले किनेको
ए उनको हो। ए आफैले किनेको।
कति हजार ल्याएर
ए अब हेर्नु है यहाँ यो कपाल त के हो?
पैसा चाहिँ मेरो हो। ऊ तल सिक्दैछको 65,000 गएर वा के अरे इटारीमा उमा सिक्ने भनेर किनेको कटिङ
कटिङमा कटिङ
अनि यो त छोरी मान्छे जस्तो छ त।
पार्लर
छोरी मान्छे पार्लर सिक्ने भएर ऊ सबै
ए अनि यो चाहिँ सबै कान्छी श्रीमतीको तपाईँको
कान्छा श्रीमतीको यो तानमा बुनेको कपडाहरू यिनीहरू सबै,
जुत्ता कति जोड हेर्नु, कति लगो
जुत्ता?
यिनीहरू सबै।
कति
ठ्याक्क जुत्ता मात्रै देखाउनु त यहाँ,
जुत्ता हेर्नु यहाँ,
यही जुत्ता मात्रै
यहाँ जुत्ता मात्रै यति रहेछ।
यो 2-3 पेर त लगेर गयो होला,
1 2 3 4 धेरै लगो।
लगेर गयो होला।
ए
यस्तो
यत्रो सामान
अनि यता के हो? एकछिन यता नि हेरौँ न त।
यता त फ्रिजहरू के के राखेको होला जहिले
ए के
यो खुल्लै छ, यस्तो यस्तो गर्छ।
ए जेस यो कपडा चाहिँ लगेर गए पनि हुन्थ्यो नि बिचरा।
लगेर गएको भए हुन्छ नि। अब यो छोडाएको अब डराउनु कि के गर्नु, अब हेरौँ।
डढाइदिनु।
कपडा थुप्रै छ,
सबै उसैको कपडा यिनीहरू सबै
ऊ चोला ब्लाउजहरू सिलाएर ढङ्स मेरो
सबै
ब्यागहरू कतिवटा छन् ब्याग?
ब्यागहरू
खै बिहा गरेर देखाउँ त।
एउटा दुईटा तिनवटा राम्रो
कति लगो कति छ
अरू ब्याग 3-4वटा लग्यो होला, दुईवटा कि तिनवटा लग्यो।
राम्रो रहेछ त नि।
धेरै माया गरेर चाहिँ पुलपुलेर चाहिँ उम्लेको होला ए लौरे बुवा तपाईँको।
यो हेर्नु नि, यो 1200-1500 रुपियाँ पर्दछ यो चाहिँ।
त्यो के हो?
फेरि यो चाहिँ लानु पर्छ नि,
त्यो जिउ घटाउने
लाउनु पर्छ नि। त्यसको हाफ प्यान्ट पनि छ फेरि, जिउ घटाउने कालो खालको कहाँभित्र परेको छ
ए जिउ घटाउने अनलाइनमा।
अनि यो सबै जुत्ता हो? राम्रो राम्रो जुत्ता रहेछ त नि।
सबै।
जुत्ता
राम राम राम।
योभन्दा राम्रो चाहिँ, योभन्दा राम्रो लगेको छ उसले,
लाउरे बाको यो पैसाले किनेको,
ए अरू लगेको छ?
लगेको छ
कति जोड लगेको?
राम्रो लगेको नराम्रो राखेको
2-3 पेर लगेको।
लाउरे बाको पैसा गएछ।
गयो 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 तपाईँको सबै सुहा। ओम सुहा।
तर म सुहा हुँदिनँ, सुहा हुँदिनँ
सुहा त तपाईँ हुनुहुन्न, तपाईँ सुहा किन हुनुहुन्छ?
त के
म सुहा हुँदिनँ।
अब तपाईँको पेन्सन आइहाल्छ, ढ्याप्पै हेर्नुहोस् त चट्टै।
मलाई कोही
एकछिन है यहाँ हेर्नु त
त्यो माथि अझै 8,000 बढेको छ झन्डै, फेरि अझै अझै बढेको छ। अब के गर्नु,
बुवा, यहाँ कोट बुवा र हाम्रो कोट हेर्नु, यहाँ लौरे हुनुहुन्छ, म यता रातो कोट र लौरे बुवा
कसले खाने
लाउरे कोट र रातो कोट।
ह्यान्डसम।
के गर्नु अब, दुःख मनमा भएन, अब त्यस्तै हुँदो रहेछ आफ्नो आफ्नो भाग्य किस्मत। अब यो सजना कि अब लुगा
अब यो लुगा के गर्ने? यो लुगा के गर्ने?
डढाउने
अब हेरौँ, अब यहीँ हुँदै गरोस् न, कसैले लाउने कुरो पनि भएन। अब
भएन भएन।
राखिराख्ने अरे जहिले
उमा पो राख्नुपर्छ क्या, के भन्छ अरे, म्युजियममा पो बनाउनु पर्ला जस्तो लाग्दैछ।
अब यहाँ यसो हेर्ने होइन, कान्छी बुढी छ कि छैन भने कपडा हेरेर चित्त दुलाउने।
यो अब यो कोठा हेर्नु, यो यही यसमै म्युजियम बनाउनु पर्छ, चट्ट गरी उतापट्टि एउटा कोठामा। यो अब त कोही सुत्दैन यहाँ,
यो जुत्ता त कसैले लाउँछ दिँदा हुन्छ, राम्रो राम्रो रहेछ जुत्ता।
म्युजियम बनाउनु पऱ्यो भन्छ।
यो त धेरै महँगो महँगो जुत्ता रहेछ।
महँगो महँगो राम्रो राम्रो जुत्ता रहेछ।
महँगो महँगो पनि 6000
अनि अब कान्छी बुढी भनेर म त यता आउनु त, यहाँ आउनु त, यहाँ आउनु, यता आउनु न एकचोटि, यहाँ आउनु है पक्र, यहाँ आउनु। कान्छी बुढी भनेर फेरि यता सम्समा हुन्छ नि फेरि।
यो हेर्नु त, यी अहिले उसले भन्यो मेरो पैसाले किनेको होइन भन्छ फेरि, यो पैसा लाँदै किन्दै।
यसै फेरि बिहान बिहान कान्छी बुढी, बेलुका कान्छी बुढी भन्दै हुन्छ नि फेरि।
अनि कैँचीहरू पनि छ यहाँ थुप्रै, के के गऱ्यो गऱ्यो नि,
के गर्यो गर्यो
के के गर्यो,
किसिम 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 गऱ्यो नि जिन्दगी।
जिन्दगी नै बर्बाद होइन?
तर अब उसको जिन्दगी चाहिँ मेरो त बर्बाद के हुन्छ, उसको जिन्दगी बर्बाद नहोस् त्यति मात्रै खुसी लाग्छ म।
अझै पनि माया गर्नुहुन्छ मलाई त।
उसको जिन्दगी बर्बाद नहोस् त्यति नै।
कति चाहिँ फसाउनु भयो होला, कति के गर्नुभयो होला।
अब जति भए पनि म मेरो त भइगयो भइगयो, उसको जिन्दगी बर्बाद नहोस्, ऊ मेरो द्वार छ, राम्रो गरी खानु।
तपाईँ 3.5 तोला सुन त फर्काएछ हौ।
फर्कायो, त्यो पनि बेची खायो भने त अब सबै मिलेर फर्कायो। अब एक त
राम्रो बोलेको भए त त्यो पनि दिनुहुन्थ्यो होला। राम्रो बोले म गएँ हेर मेरो बुढा प्यारो बुढा भनेको त दिनुहुन्थ्यो होला,
अब माया मारेकै मान्छे हो, मान्छे त गएको भने अब के भयो त भनेर म त माया मारेकै मान्छे हो नि। तर
दिइहाल्नुहुन्थ्यो नि त नाति होइन।
यो यताको यिनीहरू चाहिँ के हो?
अब फेरि
यो चाहिँ के हो? साडी?
लुगा साडीहरू
साडी, यो साडी
यो साडी आमा राम्रो साडी रहेछ यो साडी।
के केहरू राम्रो राम्रो छानेर लगाऊ, के केहरू छ।
राम्रो राम्रो लग्यो नि यो साडी।
नराम्रो चाहिँ छोडिदियो।
अब राई कल्चरको यो साडी भयो है,
कहाँ हो यो क्यामेरा चाहिँ?
अँ अँ अँ
यस्तो अब के के छ त यहाँ त भित्री भित्री कति छ नि कभर यस्तो त यहाँ यी थुप्रै छ।
के के छ यहाँ?
अब के बिगाइराख्नु भनेर यी थुप्रै
के हो के हो
सम्हालेर राख्नुपर्छ, पट्याएर राख्नुपर्छ अझ पट्याएर।
छ।
तैँले अर्को रुमदेखि यहाँ सार्नु भएको अरे, मजाले यहाँनिर
अब माथि थियो। अब हेर त यो 1200-1300 पर्ने यो पनि छोडेको छ, यो लगेर गएको खोइ के हो कोनि के हो, उनीहरूले उसलाई सोध्नुपर्छ।
यो के हो यसको नाम चाहिँ? ल अब एकचोटि यहाँ बाहिर निस्कौँ होइन। हाम्रो 68 वर्ष लौरे बुवाको घर पनि हेर्नु एकचोटि यहाँनिर, एकचोटि बुवा यहाँ आउनु त पर्न फेरि यहाँ घर पनि यता यहाँ देखाउनु, उहाँको घर यहाँ छ। अब जग्गा चाहिँ यति नै हो तपाईँको?
जग्गा जग्गा त यहाँ त जग्गा के देखाइराख्नु भएको
परैसम्म छ,
होइन, हेर्नुहोस् न फेरि अस्ति नै।
है, जग्गा चाहिँ यस्तो पत्र बेचियो। अब यो एरिया छ,
कुन चाहिँ एरिया पनि हो?
यो परैसम्म।
यो घरदेखि यतासम्म
एकछिन त्यो हेर्नु न, यो घरमा त के हो?
धानबारी धानबारी
यो कोठा हो।
ए तपाईँको चाहिँ यो पनि हो, यो पनि हो, यो बिल्डिङ त हो, यो पनि हो।
यो सबै हो।
यो चाहिँ के गर्नुहुन्छ? यहाँ तरुलले पनि फलाउनु पर्छ।
तरुल छ, ऊ केरा घारी छ मेरो।
ए उ त्यो केरारी तपाईँको हो?
मेरै हो
कहाँसम्म तपाईँको?
त्यो केरा घारी छ, पछि मैले बेचिदिएको 10 धुर।
ए केरारीसम्म हो।
केरा घारी सबै ऊ केरा पाक्नु लाग्यो।
सुँगुर पनि पाल्नु भएको छ क्या हो?
सुँगुर छ नि यहाँ,
ए तपाईँले? ए ए सुँगुर पनि पालेको, खै हेरौँ न सुँगुर तपाईँको।
छजनाले पालेको, पाल्छु भनेर फेरि लास्टमा यस्तो भयो।
आमामामामामा लौरे भएर।
यहाँ अदुवारी, केराघारी, अम्बक
ए तपाईँको यो? सुँगुर हेर्नु त, सुँगुर यत्रो यत्रो। तपाईँको यो सुँगुर तपाईँको हो?
मेरै हो। सजनाले पालेको हो, पाल्छु भनेर किनिदिएको, एउटा बेच्छु भनेर बेच्ने बेला भएको छैन भनेर के अरे पैसा कुन चाहिँले खाइदिएछ।
राम्रो खिच है। ए
सजना चलाक छ मान्छे, गरी खाओस्।
ल, यो अदुवा चाहिँ तपाईँले रोपेको कि तपाईँको कान्छी श्रीमतीले रोपेको?
मैले यो 2 साल भयो त्यतिकै उम्रिन्छ मर्छ उम्रिन्छ मर्छ, हामी ऊ खन्यौँ न फेरि।
ए खनिदिनुहुन्न। अब यो यता पनि तपाईँको हो?
होइन यो त
ए अर्काको।
यहाँ
भनेपछि गर्नु चाहिँ गर्नु खोज्नु भएको रहेछ होइन? दर्शकबिन यहाँ मेरो बिचमा यो नरिवल पनि तपाईँको होला।
नौरल मेरै हो, यो नौरल मेरै हो सबै,
यो त लामो रुख रहेछ त बा। आमामामामा है, गर्नु चाहिँ खोजेको रहेछ। खोइ अब के गरियो कता गरियो, सम्पत्ति भनेको खास केही रहेनछ।
केही छैन। सम्पत्तिले केही उँभो लाउँदैन रहेछ। सम्पत्ति हो भने त हुँदै पर्ने मात्रै मान्छेले छ। सम्पत्ति छ भने मान्छेले लोभ गर्दछ, ज्यान पनि जान्छ जस्तो लाग्यो म त, डर पनि लाग्न थाल्यो अब त। के हो के हो सम्पत्तिले गर्दाखेरि त। सम्पत्ति छैन भने बरु ढुक्कै है, एक छाक खायो एक छाक गऱ्यो, हलो जोतो खायो, त्यो चाहिँ खुसी लाग्यो म त।
हलो जोत्यो बस्यो, अनि भात पनि खाइहालिन्छ।
अहिले डर मात्रै हुँदैछ, पैसा छ भने ठुलो कुरा गर्नु नहुनेछ।
अन्त
म सम्पत्ति चाहिँ नहुनेकै राम्रो म त।
नहुँदा पनि फेरि गरौँ गरौँ लाग्ने।
गाह्रो। पहिला त म त सम्पत्ति बेकारको मान्छे हो, आफै गरेको मेहनत हो।
पहिला पैसा कमाउँदाखेरि कति दुःख गर्नुभयो त लौरे हुँदाखेरि?
हामी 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 3 भाइ दाजुभाइ, दाजुको पुरा बन्दोबस्त छ, भाइको पुरा बन्दोबस्त मेजर छ। अब उसलाई सबजना थाहा छ मेजर हो, आर्मीको मेजर छ, आर्मीको मेजर छ मेरो भाइ।
ए अब हेर्नुहोस् है तपाईँहरू, यो माथि नरिवलको रुख, यहाँ पर एउटा तररा जस्तो एउटा राम्रो ठाउँमा यहाँ भनेको धुरको कतिको हुन्छ यहाँ एक धुरको?
पहिला मैले यो किनेको 1,40,000को कट्ठाले, यहाँ अहिले 3.5 लाखमा भन्छ
अहिले
धुरको
धुरको।
3.5 लाख भनेपछि कति धुर छ त्यहाँ?
यहाँ खोइ गर्नु नाप्नै पर्छ, यहाँ त यो परैसम्म हो, यो त बेचेको।
यहाँको 1 करोडभन्दा बढीको छ यहाँ। यो घर लगभग 1 करोडको होला, तपाईँको 2-3 करोडको त यहीँ देखियो होइन। अनि
पल्लो जग्गा।
पल्लो बेचेको मैले।
उसैको त नि उयो बेचेको यो ऊ पर कोलको बोट देखियो यता अरे। भनेपछि यहाँ ठुलो भयो नि त, एउटा घरै अट्ने भयो। अनि त्यसो भएपछि तपाईँले सम्पत्ति कमाउँदाखेरि कमाउँ कमाउँ लाग्यो, लौरे हुनुभयो।
भयो, तर लास्टमा दुःख पाइयो।
सम्पत्तिले केही नगर्दछ, किनभने मान्छे नै चाहिँदो रहेछ। दुःख सुख भन्ने कुरो मान्छे सर समाजले नै गर्दछ, सम्पत्तिले सुख नहुँदो रहेछ। मेरो विचारले सम्पत्ति छ नि, अब मनमा दुःख हुन्छ, घरमा पिर हुन्छ, हुँदो रहेछ। अब सम्पत्तिले के गर्दछ र? मान्छे चाहिँदछ, आफ्नो मान्छे चाहिन्छ। मान्छे छैन भने अब मलाई आवश्यक कारण नै त मैले कान्छी बिहा गर्नुको नै आवश्यक मान्छेको लागि हो। अब घरमा खाना पकाउने व्यवहार गर्ने बाध्यता परेर गरेको, तर अब ऊ बिहा नगरेर ऊ नहुँदाखेरि सम्पत्ति थियो नि त।
त्यो त बाध्यता पऱ्यो नि त। तपाईँको छोरा छोरी एकैतालमा आधी घन्टाकोमा मृत्यु भयो।
अब सम्पत्तिले के गर्छ र? नगर्दो रहेछ। तर मान्छे नै चाहिँदो रहेछ। व्यवहारिक रूपमा हेर्दाखेरि मान्छेले गरेर मात्रै हुनेछ। सम्पत्तिले कोही उँभो ए सम्पत्ति छ मलाई सम्पत्तिमा सुत्छु पैसामा सुत्छु भनेर नहुँदो रहेछ।
हेर्नुहोस् त,
खानु लाउनु नै पर्नेछ, खानै पर्नेछ, लाउनै पर्नेछ, बोल्नै पर्नेछ।
गरिबले पनि त्यही सुत्ने हो, त्यही बिहान उठ्ने हो।
हो त्यही हो। र
गरिबको चाहिँ राति अर्को हुँदैन रहेछ, बिहान पनि अर्को हुँदैन रहेछ।
नत्र सुन सम्पत्ति छ भने सुनको टोपी लगाएर पनि कोही लछरपट नलाउने छ व्यवहार।
हो, हेर्नुहोस् त, एकजना
तर पैसामाथि सुतेर पनि कोही ठुलो मान्छे नहुँदो रहेछ। आखिरीमा मान्छे नै चाहिने रहेछ।
एउटा उमेर पनि रहेछ होइन, उमेर पनि रहेछ एउटा।
उमेर पनि हो।
तपाईँको उमेरमा त खतरै हुनुहुन्थ्यो होला लौरे बुवा।
उमेरमा त खतरा त होइन, म त सिधा सादा मान्छे, सानैदेखिको म सिधा व्यवहार गर्ने है। अब म चाहिँ यस्तो खालको मान्छे, कसैले ऋण काट्यो भने नि मुखले छैन भनेपछि नि भित्री they A they they भन्छ कि, अनि घरमै पुऱ्याइदिने खालको मान्छे पैसा नि त्यस्तो।
ए ऋण माग्यो भने कसैले ऋण मागोस् भनेर सोच्नुहुन्थ्यो।
ऋण माग्यो भने नि दिने। अहिले पनि म त्यस्तै खालको मान्छे छु, अहिले पनि छु त्यस्तै।
तर उठ्छ कि उठ्दैन तपाईँको ऋण? उठ्छ कि उठ्दैन?
ऋण धेरै उठेन, 7 लाख रुपियाँ यो ऋण राशिमा उठेन विदेशमा बस्दाखेरि। मैले 7 लाख रुपियाँ दिएन, छोराले तिर्छ भन्छ।
कहानी खतरै छ तपाईँको। आम्मामा है,
अब छोरा छोरी स्कुटीमा हिँड्छ, छोराहरू मोटरसाइकलमा, छोरी स्कुटीमा हिँड्छ, पैसा दिँदैन, बेच त देऊ नि त भनौँ।
पैसा दिँदैन। अनि तपाईँ नै घरमा पुऱ्याइदिनु हुँदैछ नि,
तर मान्छेको दुःख हेर्नु सक्दिनँ म, मेरो मेन कुरो दुःख हेर्नु सक्दिनँ।
किन त्यसरी?
किनभने एउटा ऐलानी बसेको मान्छे रिजर्ट उसको घर बेच्दै थियो 50,000।
ए एकछिन न, म चाहिँ एउटा भन्छु, तपाईँ चाहिँ दुःख चाहिँ किन हेर्नु सक्नुहुन्न?
म दुःखको मान्छे हो।
ए सुरुमा कस्तो थियो तपाईँको जिन्दगी?
मेरो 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 जिन्दगी यस्तो, सानोमा मेरो आमा बाबु 5 वर्ष मरेको, आमा 9 वर्ष मरेको।
साह्रै दुःख पर्नुभयो। कुन छोरा पर्नुभयो तपाईँ?
साह्रो म माइला परेँ।
लाउरे चाहिँ कसरी लाग्नुपर्छ भने कसरी लाग्नुभयो त? ल
लाउरे त अब कोसिस गरियो, अब सबै लाउरे भएर आउँथ्यो, अनि म पनि लाउरे भए त भन्थेँ, लाउरे भइयो।
कहाँ जानुभयो सुरुमा भिड्दाखेरि चाहिँ लाउरे?
भेडा ऊ दार्जिलिङ गएर भर्ती भएको होइन, एकजना थियो साथी, जाउँ भन्यो गइयो।
ए एक्लै जानुभयो कि साथी थियो जाउँ भन्थ्यो? ऊ भर्ती भयो कि भएन?
भर्ती ऊ भएन, म चाहिँ भएँ।
लु भाग्यमानी, उसले चाहिँ लगेको तपाईँलाई, उल्टो तपाईँ चाहिँ भर्ती हुनुभयो, ऊ भएन।
जाउँ भनेर गएको, म भर्ती भएँ। र अनि हामी 3 भाइ हो, जेठा महेन्द्रनाथ राई हो, धेरै मान्छेले चिन्छ महेन्द्रनाथ भनेपछि।
अँ अँ अँ
मेरो कान्छा भाइ विनोद राई, जेठाको छोरा यो ब्याङ्क म्यानेजर हो कि ब्याङ्क म्यानेजरको स्टाफ हुँदो रहेछ नि, 6-7वटा ब्याङ्कै 8-10वटा ब्याङ्क हेर्ने अफसर हुँदो रहेछ नि, त्यो छ, त्यो गर्छ उनीहरूले, गर्छ।
अँ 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 फोन गर्नुहुन्छ कि हुनुहुन्न? माया त गर्छ होला, किनभने बडो यसरी बिग्रेको होइन अचानकले
अब मुखले माया गरेर हुँदैन, अब आफ्नो आफ्नो मुखले त हो त्यो खास गरी। अब
व्यवहार हुन्छ
कान्छाको छोरो कान्छा अब यो के अरे कृषि विभागको के अरे ऊ हो अधिकृत, पेन्सन आयो त्यो पनि।
अधिकृत। अनि अब नि
दाजु चाहिँ बिजुली अफिसको अधिकृत थियो, त्यो चाहिँ अनुदानमा निस्केको।
अनि
अब
तपाईँ चाहिँ लौरे हुनुभयो।
काठमाडौँ छ उनीहरूको घर, कान्छाको पनि घर उहीँ छ। मलाई पनि उतै बस्नु भन्नु, तर काठमाडौँमा मन परेन बस्नु र यता बसियो। र अहिले हामी 3 भाइको एक एक भाइ छोरा हो।
अब नि
मेरो छोरा चाहिँ बिक्री गयो, उनीहरूको गरिखाइ छ।
ए
अब यो मेरो कान्छा भाइको छोरा मेजर एलुङ हाङ राई छ, यो माथि याङसिलामा धेरै बस्यो, टुआइसी बस्यो एलुङ राई, अहिले पश्चिममा गएको छ।
अब नि तपाईँ नि यता सुन्नु न, लाउरे हुँ भनेर तपाईँले धेरै सङ्घर्ष गर्नुभयो।
र अनि अब छोरा म
अब जिन्दगी कस्तो लाग्यो तपाईँलाई? सुरुमा लाउरे नलाग्दाखेरि र अहिले लाउरे लागेर करोडौँको सम्पत्ति जोड्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई?
जे जिन्दगी त अब म सिधा भन्दाखेरि म यस्तो सोचेको थिएँ, जिन्दगी मेरो राम्रो तरिकाले बित्छ, अब मलाई यति भए पुगि नै हाल्छ, मलाई पैसा कमाउनु जरुरी थिएन। म पैसा नकमाएको भने थुप्रै कमाएँ मैले। यहाँ त्यति बेला मैले नोकरी गर्दाखेरि दिन महिनामा 2500मा जागिर खान्थ्यो टिचरहरू भने मेरो दिनको 2900 हुन्थ्यो नेपाली बरेनमा,
लौरे हुँदा? ए विदेश पनि जानुभयो?
विदेशमा बरेनमा त्यति हुन्थ्यो भने महिनामा 2500मा नोकरी गर्थ्यो भने टिचरहरूको है, यो सत्य कुरा है।
ए बाबा, लौरेको पैसाले पुगेन?
गाउँमा गएँ 2500मा भन्छ। म बरेनमा बसेर थुप्रै
तपाईँ लौरे रिटायर भयो भने बरान जानुभयो?
बरेनमा थुप्रै कमाएँ पैसा, 85 तोला त सुन लिएको थिएँ म बरेन बस्दाखेरि।
कति कमाउनु भयो लगभग? राम राम, कहानी लौरेको कहानी।
अहिले मेरो साथीहरू अहिले त्यहीँ छ, बरेनमै छ, अहिले कप्रोल भइसक्यो तिनीहरू, पर्मिसन हो, बिडिएफ भनेपछि थाहा छ बरेनमा लाउरेको लाउरे कोटामा।
त्यहाँ चाहिँ लौरेकै एउटा कोटामा जानुभएको थियो कि कसो?
अनि त्यति बेला
ए लाउरे, म पनि लौरे हुनु पऱ्यो क्या हो बुवा त्यसो भने त हौ, पैसा कमाउनुको लागि।
अनि त्यसो गरेर ऊ गर्यो। म चाहिँ अनि लेखेर आएको फेरि, अब मैले छोराले पनि डिग्री गर्यो, अब किन त दुःख गर्नु भनेर अब गएर गऱ्यो।
अँ ए अँ डिग्री गरेँ, तर के गर्नु, कति वर्षको उमेरमा तपाईँको छोरा, एक्लो छोरा बित्नुभयो अरे? कतिको वर्ष थियो डिग्री गरेको छोरा?
ऊ 34 36 वर्ष मऱ्यो छोरो,
भनेपछि हामीभन्दा भर्खरकै उमेरमा मरेछ।
36 वर्षको उमेरमा ठ्याक्कै मऱ्यो छोरो।
एउटै छोरा।
अब एउटा छोरा अलिकति घमण्ड गर्यो के, रक्सी खाइदियो। अब जेन्डिसको त रक्सी त बिखेरै छ, मुटु कलेजो टाकटुकै टट्टी गर्दाखेरि नि फिर्ता गरेँ नि मैले, भएन त्यस्तो हो।
त्यो त बिगै हो। ए भनेपछि बाल्यकालदेखिको अहिलेसम्मको तपाईँको अनुभवमा जिन्दगी केही रहेनछ भन्ने खालको बुझ्नुभयो।
र अब त्यो छैन। अब मैले के सोध्छु भने नि, पैसा भन्नेले पैसाले के गर्नु र, आखिरीमा खानै पर्ने छ, लाउनै पर्ने छ है। अब नहुँदैछ, पैसाले त नपुग्दैछ। यसो सोध्छु मैले, यस्तो सोचेको थिएँ मलाई अब कसैले केही गर्नु पर्दैन, यस्तो सत्य कुरा है सानी, मलाई कसैसँग गुहार गर्नु माग्दैन, कसैमा हात फैलाउनु पर्दैन भनेर मैले यस्तो सोचेको थिएँ। तर आखिरमा यस्तो हुँदैछ, अब नसोचेको कुरो हुन्छ भनेको कुरो चाहिँ यही, यसमा म ऊ लाग्छ, अचम्म लाग्छ मलाई। अहिले पनि छ, खानु लाउनु लागि कोही फरक छैन, म माग्नु पर्दैन, र पनि गरिदिने मान्छे छैन यहाँ गर्ने। अब म आफै गरेर यहाँ बहिनी अब नानी लिएको छु, नानी लिएको छु, उसले खाना राम्रो बनाउँछ, धेरै कपडा धोयो, सबै कुरो गर्छ।
यत्रो बिल्डिङहरूमा तपाईँ के गर्नुहुन्छ अब?
र ऊ छैन भने खाना रुच्नै बन्द हुन्छ मेरो। फेरि अहिले 2-3 दिन भयो आएको, त्यो मजाले खाना खाएको त्यति नै मात्रै भएर र त्यस्तो भएको छ।
ए
अझ काम गरेर राखेको काम मैले भनेको छु 12,000 दिन्छु, भोलि पर्सि भयो भने दिउँला भनेको छु।
काम गर्नु राख्नुभएको कति दिनुहुन्छ अहिले महिनाको काम?
अब 12,000 भनेको छु, अहिले केही भनेको छैन।
कान्छी बुढी नल्याउने?
कान्छी बुढी अब बिहा नगर्नु होला भनेर सोचेको हुन्छ। अब म एउटा सोध्छु, बुढिया त चाहने जरुरी छ, बुढिया मतलब बुढो भनेर होइन, बुढिया भनेको चाहिँ म यस्तो सोध्छु, आमा सोध्छु एउटा, राति सुत्दा मात्रै बुढिया, बाँकी आमा हो।
ए
किनभने आमाले हामीलाई नानीमा नुहाउदिन्छ, गु पुजिन्छ, नुहाइदिन्छ, खाना खुवाउँछ। बुढिया पनि हाम्रो हातखुट्टा नचलेपछि नि टोइलेट लान्छ, नुहाइदिन्छ। यस्तो पारा सोचेपछि आमा सोध्नुपर्छ। जस्तो एउटा मेरो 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 भनाइ सोचाइ, अब जेठी बुढीले नुहाइदिनुपर्छ, ऊ गर्नुपर्छ, हरेक चिज गर्नुपर्छ, आफ्नो फ्यामिली भनेको त्यो पर सोध्छु क्या।
त्यति धेरै माया लाग्छ जेठी श्रीमतीको।
एउटा बुढिया भनेर ऊ गर्ने होइन, किनभने आमा बराबर सोच्नुपर्छ। एउटा हामी राति सुत्दा एउटा स्वास्नी बराबर बुढिया भनेर सोचिन्छ कि, तर बाँकी काम आमाको गर्छ। आमाले हामी बुढो जस्तो मेरो बुढी आमा छ भने आमाले जस्तो गरेपछि छोराछोरीले गर्छ नि, बुढियाले त्यही गर्छ।
भोकायो कि कतै आमाले कतै भोकायो कि
भोलि म हातखुट्टा चल्दैन, टट्टी गर्नु लान्छ, पिसाब गर्नु लान्छ, उसले बोकेर लान्छ, धोइदिन्छ, सबै नुहाइदिन्छ। तर छोराछोरीले बुहारीले कम्तीमा मात्रै गर्छ त्यसो। ल यो चाहिँ मेरो सोचाइ है। मेरो छोरा छ, बुढी बुहारी छ है, छोरी छ भनेर छोरीहरूले एक दिन पो गर्छ, दुई दिन गर्छ, बुढियाले त हमेसा गर्छ।
भनेर नसोच्दा हो।
यो हातखुट्टा नचल्ने भएपछि प्यारालाइजले भेटाएको छ नि, लगेर नुहाइदिन्छ, हरेक चिज गर्छ बुढीले।
बुढीले
यस्तो सोध्छु म।
बरु छोराछोरीले गर्दैन, बरु
छोराछोरीले गाह्रो छ, कम्तीले गर्छ तर प्रायःले गर्दैन, देखेको छु।
प्रायः गर्दैन। हेर्नुहोस् त, उहाँबाट पनि केही सन्देश अथवा यो किनभने एउटा सन्देश जस्तै हो यो कुरा पनि।
गर्छु म यो, किनभने सर्जनाले धेरै राम्रो गरेको थियो यहाँ। म बिमार हुँदाखेरि होइन, मतलब एउटा कुरो माया होइन गरेको थियो, तर मैले एउटा भरोसा, फुल भरोसा गरेको थिएँ उसलाई कि मेरो कोही छैन मेरो, अब मभन्दा ठुलो मान्छे छैन, उही हो।
अझै कान्छी श्रीमतीकै बडान छ यहाँ। गरेको थियो है,
उसलाई ठुलो मान्छे ठानेको थिएँ, घरको व्यवहार सम्पेको थिएँ मैले, यसरी गरेको थिएँ, तिमी नगर यसो, तिमी यस्तो गऱ्यौ भने म राम्रो हुँदैन भनेर भनेपछि तर नहुँदो रहेछ सोचेको।
जिन्दगी नै सम्पिनु भएको थियो नि।
र यो सोचाइ हो र खुसी लाग्यो, यसमा मिलाएर गर्नुहोस्।
ल ल।